आजै म यो नेपाल झाक्री संघबाट के घोषणा गर्न चाहन्छु भने यो अनुगमन समिति नेपालमा छरिएका बोनबो झाक्री माताहरूले जगेर्ना गरेको बोन धर्म धामी झाक्रीको संरक्षण गर्छ। यो अनुगमन समितिले कुनै धामी झाक्रीले राम्रो काम गरेको छ भने उसको उपचार गर्ने ठाउँमै गएर हामी सम्मान गर्छौँ। हामी नेपाल झाक्री संघले कुनैले गलत गरेको छ भने उसकै आश्रममा गएर कारवाही गर्नुपर्छ भनेर हामी अम्लो पनि उठाउनेछौँ नेपाल झाक्री संघले। त्यसैले गर्दामा यो नेपाल झाक्री संघ एक मात्रै संस्था हो। त्यसैले गर्दामा नेपालमा छरिएका बोनबो झाक्री माता सम्पूर्णलाई म जानकारी गराउँछु, यो हाम्रो सभ्यता पहिला सतयुगदेखि चलिआएको संस्कार हो। योलाई व्यापारको रूपमा भन्दा नि धर्मको रूपमा बिरामीको उपचार गर्नुहोला। आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले उपचार गर्ने क्रममा म तपाईँहरूलाई महत्त्वपूर्ण भन्न चाहन्छु, उपचार गर्ने ठाउँमा कतिपय माताहरूले कतिपय झाक्रीहरूले काम्ने बिरामीहरूलाई कपाल समातेर भुत्लाएर कुटेर उपचार गर्छ। तपाईँहरूले कुटेर भुत्लाएर उपचार नगर्नुहोस्। यदि कुटेर भुत्लाएर कुटेर उपचार हुने भए त धामी झाक्रीमा किन लानु? घरमा बुढी बिरामी भयो भने त बुढाले कुटेर उपचार गरिहाल्छ, बुढो बिरामी भन्छ भने बुढीले कुटेर उपचार गरिहाल्छ। कुटेर हुने भयो कुनैले पनि कुटेर उपचार नगर्नुहोस्। यदि तपाईँहरूले मन्त्रले शक्तिले उपचार गर्न सक्नुहुन्छ, मन्त्रले शक्तिले उपचार गर्नुहोस्, सक्दैन भने तपाईँहरूले हस्पिटल पठाउनुहोस्। धेरै तोकेर उपचार गरेको छ भने तपाईँहरूले आजैदेखि छोड्नुहोस्। भोलि यो अनुगमन समितिले नेपाल झाक्री सङ्घको सदस्यले गलत गरेको छ भने सदस्यलाई पनि हामी कारवाही गर्छौँ। हामीले बाहिरलाई मात्रै कारवाही गर्ने भन्ने होइन, हामीले नेपाल झाक्री सङ्घको सदस्यहरूलाई पनि जानकारी गराउन चाहन्छु, तपाईँहरूले आफूले सेवा मुलुकले उपचार गर्नुहोस्। र अनुगमन समितिको हामीले आज 235वटा कार्ड बाँड्दै गर्दाखेरि अनुगमन समितिलाई म जानकारी गराउन चाहन्छु, तपाईँलाई यो अनुगमन समितिको कार्ड त हामीले दियौँ, तर यो कार्डलाई दुरुपयोग नगर्नुहोला। यो कार्डलाई तपाईँहरूले ए म अनुगमन समिति हो भनेर कुनै सोझो साझा झाक्रीहरूलाई तपाईँले नथर्काउनुहोला। यदि कुनै धामी झाक्री माताहरूले यदि ठगेको प्रुफ भेट्यो, कुनै ब्याङ्किङ क्युआरहरूबाट प्रुफ भेट्यो, कुनै प्रुफ भेट्यो भने हाम्रो नेपाल झाक्री सङ्घमा तपाईँले जानकारी गराउनु होला। अनुगमन समितिले हाम्रो नेपाल झाक्री सङ्घको अनुगमन टोली सिङ्गो टिम, हामी नेपाल झाक्री संघ मात्रै होइन, नेपाल झाक्री सङ्घको टिम सिङ्गो टिम र यसै गरी पत्रकार सहित हामी जहाँनिर ठगेको छौँ त्यो ठाउँमा गएर पुलिस प्रशासनलाई बोलाएर त्यो व्यक्तिलाई कारवाही गर्नुपर्छ भनेर सरकारलाई ढोको ढकढकाउनेछौँ। हामीले कारवाही गर्ने भनेको कुनै आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै असुलेर ठगेको छ भने हामीले कारवाही गर्ने हो। त्यो कारवाही पनि हामीले नेपाल सरकारलाई कारवाही गर्नुपर्छ भनेर सरकारलाई घचघचाएर ढोकासम्म घचघचाएर तपाईँलाई कारवाही गर्ने हो। यति ढोकासम्म घचघचाउँदा पनि सरकार उठेन भने हाम्रो अनुगमन समितिले तपाईँहरूलाई समातेर पुलिस प्रशासनसम्म उभ्याउने काम गर्छौँ। पहिला सतयुगमा डाक्टरको काम हामीले गर्थ्यौँ, फुकेर उपचार भएन भने जङ्गलको जडीबुटीहरू खुवाउँथे हाम्रो बाउबाजेहरूले। हात खुट्टा भाँचेको छ भने जङ्गलको जडीबुटी लाउँथे पहिला सतयुगमा हाम्रो बाउबाजेले। त्यसैले गर्दामा डाक्टर झाक्रीले धेरै काम गर्छ। झाक्रीले पहिला इन्जिनियरको काम पनि गर्थ्यो। कसरी भन्ला, पहिला इन्जिनियरको काम, इन्जिनियरको विकास नभएको बेलामा गाउँ गाउँमा अहिले पनि कतिपय ठाउँमा गर्छ। माटो ल्याएर हामी झाक्री कहाँ हेर्न आउँथ्यौँ, गुरुबा यो माटोमा घर बनाउन मिल्छ कि मिल्दैन, गुरुबा मेरो घर कतापट्टि फर्काउने, गुरुबा मेरो घरको ढोका कतापट्टि फर्काउने। र घरको ढोका राख्दाखेरि पनि झाक्रीलाई ढोकाको पूजा गर्न बोलाउँथ्यो पहिला, यो माटोमा घर बनाउनु मिल्छ कि मिल्दैन, झाक्री कहाँ हेर्न आउँथ्यो। अहिलेको इन्जिनियर कहाँ त्यो माटो जाँदा जान्छ बनाउनु मिल्छ कि मिल्दैन भनेर। अहिलेको हाम्रो बालबच्चाहरू, अहिलेको हाम्रो जेनेरेसन अहिलेको लाई सोध्यो भने नानी हो बाबु हो आगो कहाँबाट निस्किन्छ भन्यो भने लाइटरबाट ग्यासबाट भन्छ। तपाईँहरूलाई थाहा छ नि होइन? तर पहिला सत्ययुगमा, कलियुग, पहिला सत्ययुगमा दल्छिन ढुङ्गा जुदाएर आगो निकाल्थ्यो र दल्छिन ढुङ्गा बालेर पहिला चाहिँ तपाईँको खाना बनाएर खान्थ्यो। त्यो सत्ययुगमा। नेपालमा छरिएका सम्पूर्ण बोन धर्म धामी झाक्री संस्कार संस्कृतिलाई संरक्षण गर्नुपर्छ र भनेर अघि बढ्नुभएका नेपालमा छरिएका बोनबो झाक्री माता सम्पूर्णमा नेपाल झाक्री सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। जुन बोन धर्म धामी झाक्री संस्कार संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्दै हामी नेपाल झाक्री संघले हिजो विगत लामो समयदेखि बोन धर्मको संरक्षण गर्नुपर्छ भन्दै हामी नेपाल झाक्री संघ अगाडि बढिरहेको छौँ। आज तपाईहरुको माझमा म के जानकारी गर्न चाहन्छु भने जुन नेपालको विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्षहरू र यसैगरी नेपालमा छरिएका बोन्बो झाक्री माता सम्पूर्णमा म जानकारी गराउन चाहन्छु। आजको हाम्रो कार्यक्रम जुन नेपाल झाक्री संघको अनुगमन समिति घोषणा भएको तपाईहरुको माझमा जानकारी गराउन चाहन्छु। जुन अनुगमन समिति घोषणा तपाईहरुको माझमा म के जानकारी गराउन चाहन्छु भने हामी बोन धर्म धामी झाक्री संस्कार संस्कृतिलाई संरक्षण गर्नुपर्छ भन्दै हामी नेपाल झाक्री संघ अगाडि बढिरहेको छौँ। आज तपाईहरुको माझमा महत्त्वपूर्ण सूचनाहरू छ, तपाईहरुले हो हल्ला नगरिकन ध्यान दिएर सुनिदिनु भने पनि विनम्र अनुरोध गर्न चाहन्छु। आज यो नेपाल झाक्री संघको अनुगमन समिति जुन पुसको 2 गते बुधबारको दिनबाट हामीले काठमाडौँ बालाज्यूबाट अनुगमन समिति घोषणा भएको पनि तपाईहरुको माझमा जानकारी गराउन चाहन्छु। तपाईहरुको माझमा महत्त्वपूर्ण अनुगमन समितिले के काम गर्छ भन्ने विषयमा तपाईहरुको माझमा मैले महत्त्वपूर्ण जानकारीहरू राख्न गइरहेको छौँ। हामी नेपाल झाक्री संघले हिजो विगत लामो समयदेखि बोन धर्म धामी झाक्री संस्कार संस्कृतिको संरक्षण गर्नुपर्छ भनेर हामीले 2070 सालमा नेपाल झाक्री संघ दर्ता गरेको थियौँ। नेपाल झाक्री संघ 2070 सालमा हामीले दर्ता गरिसकेपछि हामीले रामेछाप जिल्ला सुनपति गाउँपालिका गुन्ची भदौरे सागुटारमा धाङबोन नरुबनको मूर्तिको निर्माण गर्यौँ र यस्तै गरी हामीले काभ्रे जिल्ला भोगदेउमा पनि हाम्रो बोन्देन गुम्बाको उद्घाटन गर्यौँ र यस्तै गरी हामीले धादिङ जिल्लामा पनि हामीले गुम्बाहरू उद्घाटन गर्दै आयौँ र यसै गरी हामीले सिन्धुपाल्चोकदेखि र यसै गरी नेपालको विभिन्न जिल्लामा हाम्रो बोन धर्म धामी झाक्री संस्कार संस्कृतिको संरक्षण गर्नुपर्छ भन्दै विभिन्न जिल्लामा हामीले गुम्बाको उद्घाटन गर्दै झाक्रीको मूर्तिको उद्घाटन गर्दै हामी नेपाल झाक्री संघ अगाडि बढ्यौँ। हामीले 70 सालदेखि हामीले अहिले 2082 सालमा जुन छुँदाखेरि हामीले नेपाल झाक्री संघले गरेको कार्यहरू जुन नेपालको सम्पूर्ण जिल्लाको झाक्रीहरू एक गर्न सफल भयौँ। हिजो विगत लामो समयमा मैले हाम्रो कुनै पनि धर्मलाई घोजेर भन्न खोजेको होइन। हिजो पहिला सत्ययुगमा हाम्रो धामी झाक्रीको कुनै पनि ठाउँमा गुम्बा थिएन, मन्दिर थिएन। हाम्रो हिन्दू धर्मको भए शिवको मूर्ति छ, दुर्गाको मूर्ति छ, कालीको मूर्ति छ। हाम्रो बौद्ध धर्ममा भए च्याङ्ऋषिको मूर्ति छ, रेम्बोर्जेको मूर्ति छ, बुद्धको मूर्ति छ। छ भएन भनेर मैले विरोध गरेको होइन, तर हाम्रो बोन्बो झाक्री अहिले देखेको होइन, पहिला प्राचीन कालदेखिको। तर हाम्रो बोन्बो झाक्रीहरूको ढोल ढ्याङ्ग्रो जामा पोखरी लागेको मूर्तिहरू थिएन। तर हाम्रो झाक्रीहरूको बोन्बोहरूको पनि मूर्ति हुनुपर्छ, गुम्बा हुनुपर्छ भनेर हामी नेपाल झाक्री संघले 2070 सालमा नेपाल झाक्री संघ दर्ता गरेको हो। हाम्रो धामी झाक्री बोन्बोहरूको संस्कार संस्कृतिको संरक्षण गर्नुपर्छ भनेर हामी नेपाल झाक्री संघ अगाडि बढेको हो। र नेपाल झाक्री संघले नेपालमा बोन्बो झाक्री माता सम्पूर्णलाई एकात्म गर्दै अगाडि बढ्ने क्रममा नेपालमा विकृतिहरू पनि धामी झाक्रीभित्र विकृति फैलिँदै आयो। र नेपालमा अहिले टिकटकको जमाना छ, सोसल मिडियाको जमाना छ, त्यसमा धामी झाक्री माताहरूको विकृति बढी फैल्यो। अहिले समाजमा तपाईहरू हाम्रो नेपालको आमा बुबाको घर घरमा जाँदाखेरि, उपचार गर्न जाँदाखेरि अहिले समाजमा धामी झाक्री भनिसकेपछि यो त नक्कली हो नि, ए यो झाक्री फटा हो भन्ने खालको समाजमा अहिले आमा बुबाहरूले भन्ने स्थिति भइसकेको छ। त्यसैले गर्दामा देशमा सबै झाक्री फटा छैन, देशमा सबै झाक्रीहरू गलत छैन। हाम्रो बाउबाजेदेखि मानिआएको संस्कारलाई केही धामी झाक्रीले गलत बाटो लगेको भएर हाम्रो विकृतिहरू फैलिरहेको छ। त्यो विकृतिलाई न्यूनीकरण गर्नलाई, त्यो विकृतिलाई हटाएर हाम्रो धर्म संस्कार संस्कृतिलाई संरक्षण गर्नको लागि हामीले यो अनुगमन समिति खडा गरेको हो। यो अनुगमन समिति हामीले खडा गर्नुपर्ने थिएन। हामी धामी झाक्री संस्कार संस्कृतिले हामीले राम्रो गरे हाम्रो संस्कार जगाएर अगाडि बढिरहेको थियौँ। अनुगमन समिति खडा गर्नुपर्ने थिएन, तर अनुगमन समिति किन खडा गर्यो भने नेपालमा विकृति बढी फैल्यो। नेपालमा आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई धामी झाक्रीहरूले उपचारको नाउँमा धेरै ठग्यो। हामीले नेपाल सरकारलाई पटक पटक गलत गर्ने झाक्रीलाई कारबाही गर्नुपर्छ भनेर सरकारको ढोकासम्म ढोका ढकढकाउँदा सरकारले ढोका थुनेर सुतेर बस्यो। त्यसैले गर्दामा हामीले अनुगमन समिति तयार गऱ्यौँ। अब हामी नेपाल सरकारलाई के भन्न चाहन्छौँ भने हाम्रो बोन धर्म धामी झाक्री संस्कार संस्कृतिलाई संरक्षण गर्नको लागि हामी देशैभरको झाक्रीहरू हामी अगाडि बढ्नेछौँ र कुनै झाक्रीहरूले गलत गर्यो भने गलत गर्ने झाक्रीलाई कारबाही गर्नुपर्छ भनेर हामी नेपाल झाक्री संघ नेपाल सरकारको ढोकोसम्म ढकढकाएर नेपाल झाक्री सङ्घले पत्र लगेर फल्ना झाक्रीलाई कारबाही गर भनेर हामीले गलत गरेको ठगेको झाक्रीलाई कारबाही गर भनेर हामी प्रुफसहित सरकारलाई बुझाउनेछौँ। सरकारलाई बुझाउँदाखेरि सरकार ढोका थुनेर सुतेर बस्छ र ढोका खोल्दैन। हामी झाक्री संघ जाँदाखेरि सुतेर बस्छ, गलत झाक्रीलाई कारबाही गर्दैन भने हाम्रो अनुगमन समिति युवाहरूले गलत झाक्रीहरूलाई समातेर सरकारको ढोकामा लगेर हामीले बुझाउने पनि तपाईँहरूको माझमा प्रतिबद्ध जाहेर गर्न चाहन्छु। बोन धर्म धामी झाक्री संस्कार संस्कृति हाम्रो अहिलेदेखि होइन, हाम्रो उहिले जुजुबाजेदेखि बाउबाजेदेखि माने आएको संस्कार हो, हाम्रो धर्म हो, यसलाई संरक्षण गर्नुपर्छ। अहिले विकृतिहरू फैलिरहेको छ, यसलाई हटाउँदै न्यूनीकरण गर्दै अगाडि बढ्नुपर्छ। अझै पनि म भन्छु, देशमा जति नै छरिरहेका बोन्बो झाक्री माताहरूलाई म जानकारी गराउन चाहन्छु। हो, तपाईँ हामीले बिरामीलाई फुक्ने एउटा फु गरेर फुक्ने एउटा सास्ता हो। हामीले कुनै बजारमा गएर किनेर ल्याउनु त पर्दैन, हामीले कुनै तपाईँको होलसेल पसलमा गएर किनेर ल्याउनु त पर्दैन। म चाहिँ यति डुब्छ भनेर तपाईँले फुक्ने एउटा सास्ता हो। बिरामीलाई उपचार गर्दा सेवा मुलुकले उपचार गर्नुहोस्, तपाईँको सेवा धर्मले उपचार गर्नुहोस्। बिरामीले आफ्नो इच्छाले दियो भने बिरामीले जति दियो भने तपाईँले थाप्न पायो, तर मेरो यति 20,000 30,000 1 लाख 1.5 लाख भनेर तपाईँहरूले तोक्नु भएन। तपाईँले सेवा मुलुकले उपचार गर्नु पर्यो। यति बिरामीको इच्छाले दियो भने जति दिए नि तपाईँले थाप्नु पायो, तर मेरो रेट यति भनेर तपाईँले रेट लाएर धर्मलाई बेच्नु भएन। यति धर्मलाई तपाईँले बेच्नु हुनुहुन्छ भने नेपाल झाक्री संघको अनुगमन समिति घुमिरहेको हुन्छ, अब सबै जिल्लामा घुम्छ। हाम्रो धर्म जोगाउनलाई हामीले व्यापार गर्न, धर्म व्यापार गर्न होइन, धर्म जोगाउनलाई आएको हौँ। र मैले यो भन्दै जाने क्रममा नेपालमा गलत भइसकेपछि कुनै पार्टीको कुनै सदस्यले गलत गर्यो भने पार्टीले कारवाही गर्छ। हो, त्यस्तै नेपाल झाक्री सङ्घमा पनि कति सदस्यहरू छ, झाक्री सङ्घको सदस्य चाहिँ जोग्ने हो कि भन्ने होइन। यति नेपाल झाक्री सङ्घको सदस्यहरूले पनि यति कोही बिरामीहरूलाई धेरै तोकेर उपचार गरेको छ भने तपाईँहरूले आजैदेखि छोड्नुहोस्। भोलि यो अनुगमन समितिले नेपाल झाक्री सङ्घको सदस्यले गलत गरेको छ भने सदस्यलाई पनि हामी कारवाही गर्छौँ। हामीले बाहिरलाई मात्रै कारवाही गर्ने भन्ने होइन, हामीले नेपाल झाक्री सङ्घको सदस्यहरूलाई पनि जानकारी गराउन चाहन्छु, तपाईँहरूले आफूले सेवा मुलुकले उपचार गर्नुहोस्। र अनुगमन समितिको हामीले आज 235वटा कार्ड बाँड्दै गर्दाखेरि अनुगमन समितिलाई म जानकारी गराउन चाहन्छु, तपाईँलाई यो अनुगमन समितिको कार्ड त हामीले दियौँ, तर यो कार्डलाई दुरुपयोग नगर्नुहोला। यो कार्डलाई तपाईँहरूले ए म अनुगमन समिति हो भनेर कुनै सोझो साझा झाक्रीहरूलाई तपाईँले नथर्काउनु होला। यति कुनै धामी झाक्री माताहरूले यति ठगेको प्रुफ भेट्यो, कुनै ब्याङ्किङ क्युआरहरूबाट प्रुफ भेट्यो, कुनै प्रुफ भेट्यो भने हाम्रो नेपाल झाक्री सङ्घमा तपाईँले जानकारी गराउनु होला। अनुगमन समितिले हाम्रो नेपाल झाक्री सङ्घको अनुगमन टोली सिङ्गो टिम, हामी नेपाल झाक्री संघ मात्रै होइन, नेपाल झाक्री सङ्घको टिम, सिङ्गो टिम र यसै गरी पत्रकार सहित हामी जहाँनिर ठगेको छौँ त्यो ठाउँमा गएर पुलिस प्रशासनलाई बोलाएर त्यो व्यक्तिलाई कारवाही गर्नुपर्छ भनेर सरकारलाई ढोका ढकढकाउनेछौँ। त्यसैले गर्दामा तपाईहरूले अनुगमन समितिको कार्डहरू पनि हाम्रो जथाभावी दुरुपयोग नगर्नका लागि विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरी बोन धर्म, धामी झाक्री संस्कार संस्कृतिको संरक्षण गर्दै हामी नेपाल झाक्री संघ अगाडि बढिरहेको छौँ। र यसै गरी नेपालमा जति नै धामी झाक्री हुनुहुन्छ, नेपालमा नेपाल झाक्री सङ्घमा दर्द भएको सदस्यहरू र यसै गरी नेपाल झाक्री सङ्घमा दर्द नभएका झाँक्रीहरूलाई म सबैलाई जानकारी गराउन चाहन्छु। तपाईहरूलाई अनुगमन समिति भन्ने बित्तिकै तपाईँहरू डराउनु पर्दैन। तपाईहरूकै लागि हामीले बनाएको अनुगमन समिति हो। नेपाल झाक्री संघ तपाईहरूकै हो, हाम्रो मात्रै होइन, नेपालमा छरिएका सम्पूर्ण धामी झाक्री बोनबोहरूकै हो। तपाईहरू डराउनु पर्दैन। यदि तपाईहरू गलत गरेको छ भने मात्रै डराउनुहोस्, यदि तपाईहरूले कसैलाई ठगेको छैन भने नडराउनुहोस्। ढुक्क भएर तपाईहरूले सेवा मुलुक दिएर बिरामीको उपचार गर्नुहोस्। तपाईहरूले अनुगमन समिति भन्ने बित्तिकै तपाईहरूलाई कारवाही गर्ने हो कि होइन? हामीले कारवाही गर्ने भनेको कुनै आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै असुलेर ठगेको छ भने हामीले कारवाही गर्ने हो। त्यो कारवाही पनि हामीले नेपाल सरकारलाई कारवाही गर्नुपर्छ भनेर सरकारलाई घचघचाएर ढोकासम्म घचघचाएर तपाईँलाई कारवाही गर्ने हो। यति ढोकासम्म घचघचाउँदा पनि सरकार उठेन भने हाम्रो अनुगमन समितिले तपाईँहरूलाई समातेर पुलिस प्रशासनसम्म उभ्याउने काम गर्छौँ र नेपाल सरकारको जिल्ला अदालतसम्म उभ्याउने काम गर्छौँ हामी नेपाल झाक्री संघ। र यस्तै गरी नेपालमा जति नै छरिएका बोन्बो झाक्री माता त सम्पूर्णमा तपाईँ म जानकारी गराउँछु। बोन धर्म भन्दाखेरि कतिपय धामी झाँक्रीहरूले माताहरूले बुझ्न नसक्ला। बोन धर्म, धामी झाक्री संस्कार संस्कृति तपाईँ हाम्रो एउटै हो। तपाईँ हामी एक भएर अगाडि बढ्नुपर्छ। हाम्रो बोन धर्मभित्र धामी झाक्री बोन्बो सबै एक भएर अगाडि बढ्नुपर्छ। हाम्रो धर्म संस्कार संस्कृतिलाई हामीले व्यापारमा होइन सेवा मुलुकले उपचार गरेर हाम्रो धर्मलाई संरक्षण गर्नुपर्छ। तपाईहरूलाई म आज छोटो जानकारी गराउन चाहन्छु, किन हाम्रो झाक्री बोन्बो झाँक्रीहरूको संस्कारलाई किन जोगाउनुपर्छ भनेर तपाईहरूलाई मनमा खुल्दुल लाग्न सक्छ। तपाईहरूलाई म प्रश्न गराउन चाहन्छु कि हाम्रो बोन्बो झाक्री भनेको हिजो सत्ययुगको डाक्टर हो। त्यसैले गर्दामा हाम्रो बोन्बो झाँक्रीको संस्कारलाई जोगाउनुपर्छ। कसरी डाक्टर भयो भन्दाखेरि हिजो पहिला सत्ययुगमा हस्पिटलको विकास नभएको बेलामा, डाक्टरको विकास नभएको, योभन्दा चाहिँ तपाईँको हजारौँ वर्ष अगाडि विकास नभएको बेलामा सम्पूर्ण आमा बुवाहरूलाई थाहा छँदैछ, गाउँ गाउँमा विगत विगत ठाउँमा पहिला विकास नभएको बेलामा डाक्टरको काम हामी धामी झाँक्रीले गर्थ्यौँ। हात खुट्टा भाँच्यो भने जङ्गलको जडीबुटी ल्याएर बाँसको काम्रो बाँधेर जङ्गलको जडीबुटी ल्याएर हात खुट्टा भाँचेको नि हाम्रो बाउबाजेहरूले जुजुबाजेहरूले पहिला उपचार गर्थे हस्पिटल नहुने बेलामा। त्यसैले गर्दामा पहिलाको डाक्टर हामी हो। त्यसैले गर्दामा हाम्रो धामी झाँक्रीको संस्कार जोगाउनुपर्छ। र हामी हो भन्दैमा मैले डाक्टरलाई हस्पिटललाई नराम्रो भन्न खोजेको होइन। अहिले नेपालमा डाक्टरको हस्पिटलको विकास भएको छ, राम्रो छ, तर पहिला सत्ययुगमा डाक्टरको काम हामीले गर्थ्यौँ। फुकेर उपचार भएन भने जङ्गलको जडीबुटीहरू खुवाउँथे हाम्रो बाउबाजेहरूले। हात खुट्टा भाँचेको छ भने जङ्गलको जडीबुटी लाउँथे पहिला सतयुगमा हाम्रो बाउबाजेले। त्यसैले गर्दामा डाक्टर झाँक्रीले धेरै काम गर्छ। झाँक्रीले पहिला इन्जिनियरको काम पनि गर्थ्यो। कसरी भन्ला, पहिला इन्जिनियरको काम, इन्जिनियरको विकास नभएको बेलामा गाउँ गाउँमा अहिले पनि कतिपय ठाउँमा गर्छ। माटो ल्याएर हामी झाँक्री कहाँ हेर्न आउँथ्यौँ, गुरुबा यो माटोमा घर बनाउन मिल्छ कि मिल्दैन, गुरुबा मेरो घर कतापट्टि फर्काउने, गुरुबा मेरो घरको ढोका कतापट्टि फर्काउने। र घरको ढोका राख्दाखेरि पनि झाँक्रीलाई ढोकाको पूजा गर्न बोलाउँथ्यो पहिला, यो माटोमा घर बनाउनु मिल्छ कि मिल्दैन, झाक्री कहाँ हेर्न आउँथ्यो। अहिले पो इन्जिनियर कहाँ त्यो माटो जाँच्न जान्छ, बनाउनु मिल्छ कि मिल्दैन भनेर। त्यही भएर पहिला सत्ययुगको चाहिँ हामी धामी झाँक्रीले यो प्रकृतिमा धेरै काम गर्थ्यो। त्यही भएर धामी झाक्री बोन्बोको संस्कार जोगाउनुपर्छ। बिरामी उपचार गर्नु मात्रै होइन कि हाम्रो संस्कार, हाम्रो धर्म भनेको हाम्रो पहिला सत्ययुगदेखि हाम्रो हरेक सभ्यतामा जोडेको छ धामी झाँक्रीको संस्कार। त्यसैले गर्दामा अहिले म तपाईँहरूलाई सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, हिजो सत्ययुगमा अहिलेको हाम्रो बालबच्चाहरू, अहिलेको हाम्रो जेनेरेसन अहिलेको लाई सोध्यो भने नानी हो बाबु हो आगो कहाँबाट निस्किन्छ भन्यो भने लाइटरबाट, ग्यासबाट भन्छ। तपाईँहरूलाई थाहा छ नि होइन?
तर पहिला सत्ययुगमा, कलियुग पहिला सत्ययुगमा दक्षिण ढुङ्गा जुदाएर आगो निकाल्थ्यो र दक्षिण ढुङ्गा बालेर पहिला चाहिँ तपाईँको खाना बनाएर खान्थ्यो। त्यो सत्ययुगमा जुन दक्षिण ढुङ्गालाई दर्शन ढुङ्गा पनि भन्छ है कतिपय ठाउँमा हैन, त्यो दर्शन ढुङ्गा जुदाएर आगो बालेर खाना खान्थ्यो। त्यो सत्ययुगदेखि हाम्रो संस्कार संस्कृति, हाम्रो धर्म, हाम्रो धामी झाँक्रीको संस्कारलाई जोगाउनुपर्छ। सम्पूर्णमा म यही जानकारी गराउन चाहन्छु। यदि नेपालमा जति नै छरिएका बोन्बो झाँक्री माता नेपालको जुन कुना कुनामा बस्नु भएको छ, सम्पूर्ण म जानकारी गराउँछु। नेपाल झाक्री संघ तपाईहरुको संघ हो, हाम्रो मात्रै होइन। नेपालमा जति छरिएका ढ्याङ्ग्रो समातेको छ, जति छ सबैको संस्था हो नेपाल झाक्री संघ। जुन तपाईको हाम्रोमा यो धर्म, यो जात त्यो भन्ने छैन। हाम्रोमा जति नेपालमा ढ्याङ्ग्रो उचालेको छ त्यो सबैको एक मात्रै संस्था हो नेपाल झाक्री संघ। यो नेपाल झाक्री संघको आज म तपाईहरुलाई विश्लेषण गरिदिन्छु। नेपाल भनेको के हो, झाक्री भनेको के हो, संघ भनेको के हो, तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। मैले त्योभन्दा अगाडि अरू केही सङ्घ संस्थाहरूको जानकारी गराउन चाहन्छु। कतिपय ठाउँमा म एउटा चलचित्रबाट जानकारी गराउन चाहन्छु। तामाङ चलचित्र सङ्घ भनेपछि तामाङभित्रको पर्यो, नेवार चलचित्र सङ्घ भनेपछि नेवार समुदायभित्रको पर्यो, गुरुङ चलचित्र सङ्घ भन्यो भने गुरुङ समुदायको पर्यो। तर नेपाल चलचित्र सङ्घ भन्यो भने के पर्यो? नेपालको सबैको पर्यो। हो त्यस्तै हाम्रो नेपालमा पनि के छ भने कतिपय अब तामाङ भित्रको तामाङ बोन्बो संरक्षण समाज, त्यो तामाङ जोडिसकेपछि त्यो तामाङभित्रको पर्यो। अब नेवार बोन्बो संरक्षण समाज भन्यो भने नेवारको पर्यो, त्यो नेवारको मात्रै पर्यो तपाईँको। हो त्यस्तै जात जोडिसकेपछि त्यो जातभित्र मात्रै। तर यो चाहिँ नेपाल झाक्री संघ, तर यसमा कुनै जात जोडेको छैन। नेपाल भनेको हाम्रो नेपाल भइहाल्यो, झाक्री भनेको झाक्री भइहाल्यो। नेपालभित्र छरिएको झाँक्रीको चाहिँ सङ्घ, एउटा सङ्गठित एक मात्रै संस्था हो नेपाल झाक्री संघ। र नेपाल झाक्री संघले तपाईहरुलाई म के भन्न चाहन्छु भने आजै पनि म तपाईहरुलाई जानकारी गराउँछु। कतिपय अहिले चाहिँ सङ्घ संस्थाहरू वडामा मात्रै दर्ता गरेर वडा सीमितमा मात्रै पनि कतिले चलाएको देखेको छ हामीले, वडा वाइज मात्रै दर्ता गरेर चलाएको देखेको छौँ। त्यो वडाभित्र मात्रै हुन्छ। जिल्लामा दर्ता गरेर चलायो भने त्यो जिल्लाभर मात्रै हुन्छ, अर्को जिल्लामा गयो भने अथ्रुय चाहिन्छ, त्यो चाहिन्छ। त्यही भएर हाम्रो नेपाल झाक्री संघ हामीले 70 सालमा दर्ता गर्दाखेरि धेरै नै मेहनत गरेको छ। त्यो बेलामा मलाई एकदम साथ दिनुभएको हाम्रो चुडादेव लामा हुनुहुन्छ, चुडादेव सिंह, उहाँ वकिल पनि हो, पहिलाको डिएसपी पनि हो। उहाँले नेपाल झाक्री संघ दर्ता गर्न मलाई साथ दिनुभएको छ। यो नेपाल झाक्री संघ दर्ता गर्नलाई हामीले पहिलो मात्रै 70 साल दर्ता गर्दा धेरै गाह्रो भयो। हामीले नेपाल सरकारको दर्ता गर्नुपर्ने निकायमा सबै ठाउँमा गरेको छ। वडादेखि हामीले नगरदेखि हामीले समाज कल्याणदेखि परिषददेखि हामीले जुन तपाईँको माथि सिडिओदेखि सांस्कृतिक मन्त्रालयदेखि हामीले गृह मन्त्रालयदेखि हामीले नेपालको सरकारको गर्नुपर्ने हरेक निकायमा चाहिँ दर्ता गरेर नेपाल झाक्री संघ दर्ता गरेको छौँ। नेपाल झाक्री संघ नेपालमा मात्रै होइन विश्वभरमा छराउनुपर्छ भनेर हामीले अगाडि बढाउँछौँ। आजै म यो नेपाल झाक्री संघबाट के घोषणा गर्न चाहन्छु भने यो अनुगमन समिति नेपालमा छरिएका बोन्बो झाक्री माताहरूले जगेर्ना गरेको बोन धर्म धामी झाँक्रीको संरक्षण गर्छ। यो अनुगमन समितिले कुनै धामी झाँक्रीले राम्रो काम गरेको छ भने उसको उपचार गर्ने ठाउँमै गएर हामी सम्मान गर्छौँ हामी नेपाल झाक्री संघले। कुनैले गलत गरेको छ भने उसकै आश्रममा गएर कारवाही गर्नुपर्छ भनेर हामी अम्लो पनि उठाउनेछौँ नेपाल झाक्री संघले। त्यसैले गर्दामा यो नेपाल झाक्री संघ एक मात्रै संस्था हो। त्यसैले गर्दामा नेपालमा छरिएका बोन्बो झाक्री माता सम्पूर्णलाई म जानकारी गराउँछु, यो हाम्रो सभ्यता पहिला सतयुगदेखि चलिआएको संस्कार हो। योलाई व्यापारको रूपमा भन्दा नि धर्मको रूपमा बिरामीको उपचार गर्नुहोला। आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले उपचार गर्ने क्रममा म तपाईँहरूलाई महत्त्वपूर्ण भन्न चाहन्छु, उपचार गर्ने ठाउँमा कतिपय माताहरूले कतिपय झाँक्रीहरूले काम्ने बिरामीहरूलाई कपाल समातेर भुत्लाएर कुटेर उपचार गर्छ। तपाईँहरूले कुटेर भुत्लाएर उपचार नगर्नुहोस्।
यदि कुटेर भुत्लाएर कुटेर उपचार हुने भए त झामी झाक्री किन लानु? घरमा बुढी बिरामी भयो भने त बुढाले कुटेर उपचार गरिहाल्छ, बुढो बिरामी मान्छे भने बुढीले कुटेर उपचार गरिहाल्छ। कुटेर हुने भयो। कुनैले पनि कुटेर उपचार नगर्नुहोस्। यदि तपाईहरुले मन्त्रले शक्तिले उपचार गर्न सक्नुहुन्छ मन्त्रले शक्तिले उपचार गर्नुहोस्, सक्दैन भने तपाईहरुले हस्पिटल पठाउनुहोस्, सक्दैन भने नभई कपाल भुत्लाएर कुटेर त्यसरी उपचार नगर्नुहोस्। कुटेर भुत्लाएर उपचार गरेको हामीले थाहा पायो भने हामी सरकारलाई यस्तो झाँक्रीलाई कारबाही हुनुपर्छ भनेर हामी सरकारलाई भन्नेछौँ। त्यसैले गर्दा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु, बिरामीको उपचार गर्दाखेरि बिरामीलाई सकेसम्म नछुइकन उपचार गर्नुहोस्, तपाईहरुको आफ्नो शक्तिले उपचार गर्नुहोस् भन्न चाहन्छु। यसै गरी बोन धर्म, धामी झाक्री संस्कार संस्कृतिको संरक्षण गर्नुपर्छ। यो नेपाल झाक्री संघ, यो बोन धर्म म एक्लैले जोगाउँछु भनेर सकिँदैन। नेपालमा छरेका सम्पूर्ण बोनबो झाक्री माताहरू तपाईहरुले सबैले मलाई साथ दिनुपर्छ। तपाई हामी नै एक भएर अगाडि बढ्ने हो हाम्रो धर्म जोगाउन। तपाईहरुको माझमा यो भन्न चाहन्छु। त्यसै गरी नेपालमा अहिले जति नै हाम्रो यो मिडिया मार्फत हेरिरहनुभएका देशभरका बोनबो झाक्री माताहरू, तपाईहरुले अब उपचार गर्दैछ भने तपाईहरुले हामीले भनिरहेको छौँ नठग्नुहोला, सेवा मुलुकले उपचार गर्नुहोला भन्न चाहन्छु। तपाईहरुको घर दैलो कार्यक्रम हामी गर्नेछौँ, घर दैलो दैलोमा हामी आउनेछौँ, तपाईहरुको घर दैलो कार्यक्रम गर्नेछौँ। राम्रो गर्नेलाई घर दैलोमै आएर हामी सम्मान गर्नेछौँ, गलत गर्नेलाई घर दैलोबाट हामी सरकारमा लगेर कारबाहीको माग गर्नेछौँ भन्न चाहन्छु। यसै गरी आज यो कार्यक्रमलाई सफल गर्नको लागि पाल्नुभएका हाम्रा देशैभरका बोनबो झाँक्रीहरूलाई विशेष धन्यवाद र यसै गरी नेपालको सबै जिल्लाको अध्यक्षहरूलाई पनि विशेष धन्यवाद र यसै गरी नेपाल झाक्री सङ्घको केन्द्रीय समितिभित्रका मलाई साथ दिनुभएका सम्पूर्ण मेरो साथीहरूलाई विशेष विशेष धन्यवाद। र यसै गरी आज यहाँसम्म आएर बोन धर्म भनेको के हो, धामी झाँक्रीको संस्कार भनेको के हो भनेर नेपालमा कुना कुनासम्म चिनाउनको लागि पाल्न भएका हाम्रा पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै तपाईहरुको माझबाट यस्तै महत्त्वपूर्ण सूचनाहरू ल्याएर आउने बाचा गर्दै बोन धर्मको म संरक्षण गर्नको लागि मेरो शरीरमा एक थोपो रगत हुने ज्यालसम्म म लडिरहनु छु भन्दै तपाईहरुको माझबाट बिदा हुन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। लासो।
गुरुलाई मेरो एउटा प्रश्न मात्रै, एउटा मात्रै मेरो प्रश्न गुरुलाई है।
हजुर
जस्तो इलाममा चारवटा शिला भेटियो होइन, प्रमिला कार्की माताले देख्नु भएको थियो र त्यस पश्चात त्यो देखिसकेपछि चस्मा लगाएको माताहरू विभिन्न झाँक्रीहरू पनि हामीले देख्यौँ क्या।
हजुर हजुर।
त्यो विषयमा चाहिँ तपाईँको सङ्घबाट के छ धारणा?
यसमा के हुन्छ भने हाम्रो हरेक धर्मको चाहिँ तपाईँको पीठहरू हिजोको दिनमा चाहिँ तपाईँको लुकेर बसेको पीठहरू नहुने होइन, हुन्छ। अब त्यो बेलामा सपनामा केही माताले देख्नुभयो र सपनामा देखेको अनुसार जुन शिलालाई खोज्नुभयो र खोजिसकेपछि विभिन्न जिल्लाको झाँक्रीहरू गएर दर्शन पनि गर्नुभयो। दर्शन गर्नुभयो, एकदम राम्रो हो। र त्यसमा चाहिँ अलिकति कोही टिकटकमा भाइरल हुन र कोही तपाईँको नागबेली जस्तो डान्स गरेर नाच्न, त्यो चाहिँ अलिक गलत हो कि जस्तो लाग्छ। किन
13 वर्ष 13 महिनाको कुरा पनि आयो।
त्यसमा के छ भन्दाखेरि पीठ नहुने होइन, पीठ लुकेर बसेको हुन्छ, तर त्यो पीठ जुन माताले देखाउनु भयो, सपनामा देखेको भएर उहाँ मातालाई पनि विशेष विशेष नेपाल झाक्री सङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छु। र त्यो मन्दिरमा दर्शन गर्नका लागि देशैभरका झाँक्रीहरू माताहरू जाँदा पनि तपाईँहरू सभ्य रूपले मन्दिरको दर्शन गरिदिनु होला, सभ्य रूपले तपाईँहरूले मन्दिरको पूजा गरिदिनु होला। त्यसलाई अलिकति समाजमा चाहिँ तपाईँको अलिकति नराम्रो दृश्यले हेर्ने तरिकाले होइन कि त्यो पुरानो पहिला लुकेको पीठ थिए, त्यो पीठ माताले जुन सपनामा देखेको अनुसार उहाँले खोजिदिनु भयो, त्यो पीठलाई पनि तपाईँहरूले गलत ढङ्गले होइन कि राम्रो ढङ्गले चाहिँ त्यसलाई प्रसार हुने तरिकाले चाहिँ नेपालको गएको धामी झाक्री माताहरूले पनि दर्शन गर्नुहोला। तपाईँहरू त्यहाँ गएर चाहिँ उफ्रेर नाचेर मात्रै तपाईँलाई शक्ति आउने होइन, तपाईँले आफू कन्ट्रोल गरेर चाहिँ त्यो शिलाको दर्शन गर्नुहोला भन्दै तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार।